आज म पुनः प्रयास पुनः यहाँ उपस्थित भएको छु। आज हामीहरू किन उपस्थित भयौँ भने यसमा चाहिँ हामीहरूले तयार गरेको छौँ। यो चाहिँ हाम्रो मोटिभेसन स्पिच अन्तर्गत पर्ने कथाको पहिलो पात रहेको छ। हामी यस पातमा धेरै कुराहरू बोल्नेछौँ र धेरै कुराहरूको व्याख्या विश्लेषण गर्नेछौँ र विद्यार्थीको हरेक कुरालाई, हरेक मनको भावनालाई, हरेक विद्यार्थीको विचारलाई एउटा मोटिभेसन स्पिकर रूपमा होइन कि एउटा विद्यार्थीको रूपमै त्यस कथालाई, विद्यार्थीको व्यथालाई, विद्यार्थीको कथालाई, विद्यार्थीको त्यो भावलाई प्रकट गर्नेछौँ। यो कथा, यो मोटिभेसन कथा सुन्नुभन्दा पहिला यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो कथाहरू मनपर्छ भने एउटा मनपर्दो मिठो कमेन्ट गर्न नभुल्नुहोला भन्न चाहन्छु। यो कथा खास गरी विद्यार्थीहरूको लागि मात्र उपयुक्त हुनेछ, विद्यार्थीहरूको लागि मात्र हुनेछ भन्न चाहन्छु है त। अब चाहिँ हामीहरू यो मोटिभेसन कथा सुरु गरौँ है त। कथाको शीर्षक रहेको छ भोक, किताब र एउटा सपना। भोक, किताब र एउटा सपना शीर्षकमा रहेको हामीहरूले एउटा लामो कथा लिएर आएको छौँ। यो कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहुनेछ भन्ने म आशा र अपेक्षा गर्न चाहन्छु। आदरणीय प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू तर्फबाट है त। अब कथा सुरु गरौँ है त। एउटा गाउँको एउटा सानो झुपडीमा नवीन नाम गरेको विद्यार्थी बस्थ्यो। झुपडीको छानो भात पानी चुहिन्थ्यो। भित्तामा पुरानो पोस्टर थिए, कुनै नायकको होइन, पुराना प्रश्नपत्रका पानाहरू। नवीन कक्षा 10मा पढ्थ्यो। पढ्न मन थियो, धेरै मन थियो, तर मनले चाहेर मात्रै पुग्दैनछ जब पेटले साथ नदियोस्। कहिलेकाहीँ ऊ बिहान विद्यालय जान्थ्यो खाली पेट। हेर्नुहोस् त, आमाले भन्थिन्, छोरा आज बिहानको भात सकियो, दिउँसो बाबु कामबाट आएपछि केही होला। नवीन मुस्कुराउँथ्यो, तर त्यो मुस्कानभित्र भोकको चिच्चाहट हुन्थ्यो। कक्षामा शिक्षकले पढाउँदा उसको ध्यान किताबमा होइन, पेटमा चलिरहेको युद्धमा हुन्थ्यो। कालो पाटीमा लेखिएको सूत्र उसको आँखामा धमिलो देखिन्थ्यो, किनकि आँखाभन्दा पहिला पेट रोइरहेको थियो। साथीहरूले टिफिन खोल्दा नवीन झ्याल बाहिर हेर्थ्यो। उसलाई लाज लाग्थ्यो, मसँग केही छैन भन्ने कुरा देखाउन। कहिलेकाहीँ साथीले सोध्थे, तँ किन दुब्लो, यति दुब्लो? नवीन हाँस्थ्यो, पढाइमा चिन्ताले होला। तर सत्य के थियो भने भोकले शरीर मात्र होइन, आत्मबल पनि गलाउँदै थियो। विचलनको जाल। घर आएपछि पनि समस्या सकिँदैनथ्यो। पढ्न बस्दा मोबाइलको चमक, सोसल मिडियाको आवाज, अरूको रमाइलो जीवन देख्दा उसको मन भन्थ्यो, पढेर के गर्छस् र? सबै त पैसा र चिनजानले अघि बढेका छन्। उसले किताब खोल्थ्यो, तर 10 मिनेटमै मोबाइल खोल्थ्यो। ध्यान एक ठाउँमा अडिन सक्दैन थियो, अर्थात् उसमा धैर्यता थिएन। ऊ आफैसँग झगडा गर्थ्यो, "नवीन, तँ किन यस्तो कमजोर?" तर जवाब आउँथ्यो, भोकले कमजोर बनाएको हो। भाँचिएको दिन। एक दिन विद्यालयमा मासिक परीक्षा भयो। नवीनले धेरै पढेको थिएन। भोक, थकान र ध्यान विचलन सबैको उसलाई घेरेका थिए। सबैले उसलाई घेरेका थिए। नतिजा आयो, उसको नाम तलतिर थियो। शिक्षकले भने, "नवीन, नवीन, तिमी सक्छौ, तर तिमीले ध्यान दिँदैनौ।" त्यो वाक्य उसको छातीमा घोच्यो। घर आएर ऊ पहिलो पटक रोयो। चुपचाप, कसैले नदेख्ने गरी। ऊ रोएको कारण फेल हुनु मात्र थिएन। उसले आफूले आफूलाई हराउँदै गएको देखेको थियो। एउटा मोड। त्यही रात उसले आमासँग भन्यो, "आमा, म एक दिन ठुलो मान्छे बन्छु। तपाईँलाई भोकै सुत्न दिन्न।" आमाको आँखाबाट आँसु झर्यो। आमाले भन्न सकिनन्, तर उसको आँसु नै नवीनको उहाँको आँसु नै नवीनको मनमा आगो बल्यो। त्यो दिन नवीनले एउटा निर्णय गर्यो, यो परिस्थिति मेरो दोष होइन, तर हार मान्नु मेरो दोष हुनेछ। उसले मोबाइल साइडमा राख्यो। दिनभरि पढ्न सकेन, तर दिनको 1 घन्टा पवित्र समय बनायो। भोक लाग्दा ऊ पानी पिएर पढ्थ्यो। थकाइ लाग्दा आँखा बन्द गरेर आमाको अनुहार सम्झन्थ्यो। सानो परिवर्तन, ठुलो अर्थ। पहिलो महिना परिवर्तन देखिएन। दोस्रो महिनामा केही कुरा बुझिन थाले। तेस्रो महिनामा शिक्षकले भनिदिए, "आज तिमी फरक देखिन्छौ।" नवीनले बुझ्यो, ध्यान केन्द्रित गर्नु नै आधा जित रहेछ। उसले अरूको जीवन हेर्न छोड्यो, आफ्नो लक्ष्य हेर्न थाल्यो। मोबाइल उसले छोडेन, तर आफूले नियन्त्रण गर्न थाल्यो, सिक्यो। उज्यालोतर्फ। अन्तिम परीक्षा आयो। नवीन अझै धनी थिएन, अझै कहिलेकाहीँ भोकै थियो, तर अब ऊ कमजोर थिएन। नतिजा आयो, ऊ पहिलो भएन, तर उसले आफ्नो सबैभन्दा राम्रो नतिजा ल्यायो।
त्यो दिन उसले महसुस गर्यो, भोकले मलाई रोक्न सकेन, किनकि सपनाले मलाई अघि बढायो। अब चाहिँ हामीहरू यो कथाले दिने सन्देशतर्फ जानेछौँ। त्योभन्दा पहिला म तपाईँहरूलाई एउटा कुरा स्पष्ट गर्न चाहन्छु। विद्यार्थीमा हुनुपर्ने 5 गुणहरू छन् साथीहरू। यदि 5 गुण अर्थात् 5 नियम विद्यार्थीले पालना गर्यो भने जुनसुकै कमजोर विद्यार्थी पनि सफल हुन सक्छ। एकमा अनुशासन। सबैभन्दा ठुलो भनेको विद्यार्थीमा हुनुपर्ने कुरा अनुशासन हो। दोस्रो, ध्यान। कुनै पनि विद्यार्थीले आफ्नो पढाइ, आफ्नो अध्ययनप्रति ध्यान केन्द्रित गर्यो भने ऊ पक्कै नै सफल हुन सक्छ। तेस्रो कुरा हो धैर्य। जुनसुकै विद्यार्थीले पनि आफ्नो जीवनलाई, आफ्नो सपनालाई साकार पार्नको लागि हुनुपर्ने गुण भनेको धैर्य पनि हो। धैर्य गरेर काम गर्यो भने सफल तथा प्रतिष्ठित व्यक्ति बन्नबाट कसैले पनि रोक्न सक्दैन। धैर्य गुमायो भने इज्जत र आफ्नो धन सम्पत्ति सबै गुम्न सक्छ। चौथो गुण हो मेहनत। विद्यार्थीमा हुनुपर्ने चौथो गुण, सबैभन्दा महत्त्वपूर्ण गुण भनेको मेहनत हो। यदि विद्यार्थीले मेहनत गर्यो भने सफल अवश्य नै हुन सक्छ। पाँचौँ गुण भनेको आत्मनियन्त्रण र समयको व्यवस्थापन। यदि कुनै पनि विद्यार्थी सफल हुनको लागि आफ्नो घरमा लोड छ, कामको लोड छ, काम धेरै छ, वा उसले कुनै पनि कार्य पढेर नभई अन्य कार्यहरू गरेर खेलेर समय बिताएको छ भने त्यसले समय व्यवस्थापन गरेर कम्तीमा पनि 1 घन्टा एउटा विषयलाई पढ्ने व्यवस्था गर्यो भने, समय दियो भने त्यो सफल हुन सक्छ। त्यसैले यी 5 गुण विद्यार्थीमा भयो भने ऊ सफल अवश्य नै हुन सक्छ र हुन्छ पनि भन्ने कुरा यस कथामा दर्शाइएको छ। अब म यो कथाको सन्देशतर्फ जानेछु। यो कथा हरेक विद्यार्थीको लागि सन्देश यस प्रकार रहेको छ यो कथाको। भोकले शरीर थकाउँछ, तर सपना जिउँदो छ भने आत्मा बलियो हुन्छ। दोस्रो, ध्यान विचलन सबैसँग हुन्छ, तर नियन्त्रण गर्ने मात्र जित्छ। आजको सङ्घर्ष भोलिको गर्व हो। पढाइ नै सबै समस्या समाधान होइन, तर पढाइ बिना समाधान सम्भव छैन। यो कुरा ध्यान दिनुपर्छ। अन्तिम वाक्य विद्यार्थीका लागि, यदि आज तिमी भोकै छौ, कमजोर छौ, अलमलमा छौ, यसको अर्थ तिमी हार्ने होइन, तिमी तयार हुँदैछौ। त्यसैले यस्तो प्रकारको कथा, यस्तो प्रकारको स्क्रिप्चर हामीहरूले ध्यान दिनुपर्ने हुन्छ। अत तपाईँहरूसँग यस्ता बानी बेहोरा छन् भने त्यागिदिनुहोला, अनुशासनमा रहनुहोला, ध्यान दिनुहोला, धैर्य राख्नुहोला, समय व्यवस्थापन गर्नुहोला है त। तब मात्र तपाईँ सफल, योग्य र समाजमा प्रतिष्ठित व्यक्ति हुन सक्नुहुनेछ। आजको लागि यति नै। हाम्रो मोटिभेसन स्टोरीको पहिलो पार्ट यहीँ समाप्त हुन्छ। अर्को पार्टमा भेट हुने बाचाको साथ म प्रेम यहीँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल, जय देश।